सुन्नु आएको नि।
हामीले न्याय चाहियो। तपाईँहरूले हामीलाई एक झट्कामा दिँदा पनि आज के कतिमा तपाईँले यो सम्पत्ति दिनुभयो? यो हाम्रो सम्पत्ति हो, मेरो बाउबाजे, हेर्नुहोस् गएर, तपाईँले हेर्नुहोस् पर्छ, मेरो बाउबाजेको जमिन हो यो। नर्स शिक्षकलाई न्याय चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
हाम्रो सम्पत्तिमा धलिमाली गर्नु पाउँदैन।
पाउँदैन, पाउँदैन।
बेरोजगारीलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
बेरोजगारीलाई न्याय देऊ।
न्याय देऊ, न्याय देऊ।
रिटायर अफसरको धलिमाली गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
रिटायर अफसरको धलिमाली गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
डिपार्टमेन्टले जवाब दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
डिपार्टमेन्टले जवाब दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ।
बन्जाघारी हाम्रो सम्पत्ति हो।
सम्पत्ति हो, सम्पत्ति हो।
बन्जाघारी फल्स हाम्रो सम्पत्ति हो।
सम्पत्ति हो, सम्पत्ति हो।
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
यहाँनिर डिपार्टमेन्टले देखाउनुपर्छ कसरी यो सरकारी सम्पत्ति चाहिँ उनीहरूलाई एकजना मान्छेलाई दियो त, देखाउनुपर्छ यहाँनिर। भित्र होइन। We want justice!
Justice, justice!
यो कसैको निजी सम्पत्ति हुँदै होइन।
हुँदै होइन, हुँदै होइन।
कसैको निजी सम्पत्ति हुँदै होइन।
हुँदै होइन, हुँदै होइन।
बुर्तुकको जनतालाई न्याय चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
बुर्तुकको जनतालाई न्याय चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
करोडौँको सम्पत्तिमा हिनामिना गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
करोडौँको सम्पत्तिमा हिनामिना गर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन।
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
We want justice!
Justice, justice!
कसैको करोडौँको सम्पत्ति दिनु पाइँदैन।
पाइँदैन, पाइँदैन।
डिपार्टमेन्टले यहाँ खुलासा गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
सर, के को आउनु? कसरी आउनु भन्ने त?
तपाईँ सबै आउनुहोस् अब।
के फाइदा छ तपाईँलाई?
आउनुहोस्, आउनुहोस् न, आउनुहोस्।
किन आउनु हामी?
ग्रुप आउनुहोस् न, बात मार्नु पऱ्यो नि तपाईँ।
के छ साँठगाँठ? यहाँ के छ साँठगाँठ?
आउनुहोस् न।
एउटा विक्रमबाट सुन्नुहोस्। तपाईँ सुन्नुहोस् पहिला एकछिन। तपाईँ यो ठाउँको प्रतिनिधि हो। जानु पाउनुहुन्न, बुझ्नुभयो? पाउँदैन।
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 हामी कोही जाँदैन।
भयो, भयो, भयो। यहाँ आज माछा देख्दा कुरमा हात, साप देख्दा कुरबाइला हात। यहाँ आज यो जनताको प्रतिनिधि हो भनेर आज जनताले साह्रो पार्दाखेरि साँठगाँठ गर्ने कति पैसा पायो? कति पैसा पाएको छ यहाँ हामीलाई खुलासा गर्नुपर्छ।
बेचेको कि के हो झाँक्री फुल?
सम्पत्तिमा रिनोभेट गऱ्यौँ, हामीले सोच्यौँ सायद रिनोभेट गरेर ओपन टेन्डर हुन्छ होला भनेर। तर आज मलाई हिजो मात्रै मलाई उनीहरू आफै बोलायो कि तपाईँ ओपनिङमा आउनुपर्छ। अनि म काउन्सिलर यो एरियाको, मलाई एकै कुनै इन्टिमेसन पनि नगरिकन उनीहरूले आज यो ओपनिङ गर्दैछ। उनीहरूले अरू ठाउँ के फिजायो, मलाई करोड रुपियाँ दियो अरे, तपाईँले दिनुपर्छ मलाई? डिपार्टमेन्टले करोड रुपियाँ दियो मलाई? मलाई कसले दियो? आज काला नाना चुप लागेको कारण चाहिँ उसले घुस पाएर चाहिँ चुप लागेको भन्छ। आज म चुप लागेको कारण चाहिँ म हाम्रो सरकारलाई चाहिँ कुनै कुराको ज्ञान नहुँदाखेरि आज यो प्रपर्टीमा चाहिँ लाखौँ करोडौँ रुपियाँ फाइदा हुँदैछ भने आज एउटा विशेष व्यक्तिलाई दिनुको पछाडि चाहिँ उहाँहरूको के छ उद्देश्य? डिपार्टमेन्टको के छ उद्देश्य? आज यहाँनिर चलाउनेहरूलाई सोध्नुहोस् त, पहिला टेन्डर लगाउँदाखेरि 2015मा चाहिँ हाम्रो एसकेएमकोले पनि टेन्डर बिट गर्यो भनेर चाहिँ एसडिएफकोले चाहिँ 3-3 महिना हेल्डअप गरेर क्यास पैसा चाहिँ उयसमा बुझाएको, हेर्नुहोस् है, के अरे उनीहरूको हेडमा बुझाएको पैसा चाहिँ क्यास पैसा लगेर फर्काइदियो 30-30 हजार पैसा। त्यसको बादमा 16मा लगत्तै टेन्डर भयो। 16मा लगत्तै टेन्डर हुँदाखेरि एसकेएमकोले चाहिँ उयो गर्यो भनेर टेन्डरमा बस्यो भनेर त्यो टेन्डरलाई चाहिँ क्यान्सल गर्नुको लागि कति कति धमास दियो हाम्रो यहाँको भाइ बहिनीहरूलाई। तिम्रो नानी फलाना स्कुलमा पढ्छ, तिम्रो यो गाडी छ है भनेर इन्डाइरेक्टली कति दियो। आज एसडिएफले जुन चाहिँ काम गर्यो, आज उहाँहरूले भन्नुपर्ने थियो, गुमराह गर्नुहुने थिएन। आज म सरकारलाई होइन, तर आज म डिपार्टमेन्टलाई भन्छु, किन यो सब डिपार्टमेन्टले गुमराह गरेको। डिपार्टमेन्टलाई याद छ, 6-6 महिनासम्म, 2-2 महिनासम्म उनीहरूले चलायो, 2 महिनासम्म 6 लाख रुपियाँ पैसा यहाँबाट आएको थिएन। डिपार्टमेन्टले कुन हेडमा हालेको छ, अहिलेसम्म कति पैसा यहाँनिर इन्भेस्ट गर्यो, कति फाइदा भयो, यो मान्छेलाई जसलाई दिँदैछ कति फाइदामा दिँदैछ, तपाईँहरूले यहाँनिर देखाउनुपर्छ हामीले कागज। यसरी चुप लगाएर हुँदैन सर, प्रकाश सर, देखाउनुपर्छ तपाईँले। तपाईँलाई यो कुरा डिटेलमा याद थियो। आज तपाईँहरू जानेर पनि किन अबुझ बन्नुहुन्छ? आज तपाईँहरूले बेरोजगारीहरूलाई किन तपाईँहरूले आज पनि तडपाउनुहुन्छ? आज हामी यसैको खिलाफमा हामी लड्दै आएको। आज पनि हामी बेरोजगारीहरू चाहिँ जहिले पनि तपाईँहरूको माग्ने भएर हिँड्नु?
आज एउटा सेवानिवृत्त भएको अफिसरलाई, जो चाहिँ रिटायर भयो, जो चाहिँ अफिसर छ, उसलाई दियो अरे भनेर भनेको सुन्दैछु म। त्यो पनि 31 वर्षको लागि। कुन आधारमा 31 वर्षको लागि दिएको?
यहाँ चाहिँ मैले सुनेको अरुण गुरुङलाई दिएको जस्तो लाग्यो।
अरुण गुरुङ यहाँ देखाउनुपर्छ, अरुण गुरुङ देखाउनुपर्छ यहाँ।
सन्ध्या गुरुङ।
सन्ध्या गुरुङ।
को हामी चिन्दैन। गुरुङको, पुष्पा गुरुङको यहाँ देखाउनुपर्छ। ऊ कसको, उसको जमिन कति गएको छ यहाँनिर, उसको जमिन, बाउबाजेको जमिन कति थियो, उसको यहाँनिर के छ योगदान, उसको भोट कहाँ छ, त्यो सबै हामीलाई देखाउनु पर्यो यहाँनिर। यहाँनिर भोट हुनै नभएको मान्छेलाई, कहाँ कहाँको मान्छेलाई लिएर आज सर म गएर, मेरो भाइहरू गएर तपाईँको एरियामा काम गर्नु सक्छ? दिन्छ त्यहाँको केटाहरूले? आज हामीले लोकलले हाम्रै ठाउँमा गरी खानु पाएन भने हामी यत्रो नेता भएको के काम? के काम हामी, लु भन्नुहोस् त। आज सरकारले कुनै पनि यस्तो टुरिज्म प्रोजेक्टहरू बनाउँछ भने त्यहाँको लोकललाई पहिला प्रिफरेन्स दिन्छ भनेर त्यही गाइडलाइन अनुसार एमओयु साइन गरेको हुन्छ। खोइ त।
त्यही सुन्नु आएको नि।
हामीलाई न्याय चाहियो। तपाईँहरूले हामीलाई, हामी एक झट्कामा दिँदा पनि आज के कतिमा तपाईँले यो सम्पत्ति दिनुभयो? यो हाम्रो सम्पत्ति हो, मेरो बाउबाजे, हेर्नुहोस् गएर, तपाईँहरूले हेर्नुहोस् पर्छ, मेरो बाउबाजेको जमिन हो यो। तपाईँ एउटा नेता भएर तपाईँ उहाँहरूको पछि लाग्ने कि जनताको पछि लाग्ने विक्रमबाट?
जनताको पछि लागेको छ, हामीसँगै हुनुहुन्छ।
तपाईँले कसरी दियो सर? एकजना मान्छेले कसरी यत्रो प्रफिटेबल दियो? आज हामी यहाँबाट ओपन टेन्डर राख्नु किन राख्नु? तपाईँले किन ओपन टेन्डर
होइन,
यो मान्छेलाई यो छ, हामीलाई पेपर जिन्दगीभरि सर एउटा अफिसर मान्छे अफिसरको पोस्टमा बसेर आज उनीहरूले लाखौँ रुपियाँ उनीहरूले पेन्सन पाउँछ।
मिलेर बस्नु।
आज हाम्रो बेरोजगारी मान्छे यहाँ जमिनको मालिकहरू रोडमा बाँधेर बेचेर आफ्नो जीविका चलाउँदैछ।